लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा देखिएको यो खुल्ला व्यायामशाला बुटवल 19मा रहेको व्यायामशाला हो। नागरिकलाई स्वच्छ जीवनशैलीतर्फ आकर्षित गर्ने उद्देश्यले स्थापना गरिएको यो संरचना अहिले भने बेवारिसे जस्तै बनेको छ। एक वर्षभन्दा बढी समयदेखि यहाँका अधिकांश उपकरण बिग्रिएका छन् भने केही भाँचिएका र हराइसकेका छन्। सुरुवाती दिनमा बिहान र साँझ व्यायाम गर्नेहरूको संख्या धेरै हुन्थ्यो, तर उपकरणहरू प्रयोग गर्न नसकिने अवस्थामा पुगेपछि सर्वसाधारणको आवतजावत नै घटेको छ। व्यायामशालामा रहेका विभिन्न उपकरणमा खिया लागेको छ। केहीका पाटपूर्जा झरेका छन् भने कतिपय उपकरण पूर्ण रूपमा प्रयोगविहीन बनेका छन्। नियमित मर्मत सम्भार र संरक्षणको अभावमा लाखौं रुपैयाँ खर्च गरेर निर्माण गरिएका सार्वजनिक संरचना जीर्ण बन्दै गएका छन्। स्थानीयहरू सम्बन्धित वडा कार्यालय र उपमहानगरपालिकाले समयमै चासो नदिँदा व्यायामशाला प्रयोगविहीन बनेको गुनासो गर्छन्। ग्रामीण क्षेत्रको नजिक स्थानीय आवश्यकता र प्रयोगकर्ताको अवस्थाको पर्याप्त अध्ययन नगरी हचुवाका भरमा व्यायामशाला निर्माण गरिएकै कारण अहिले यसको अवस्था यस्तो बनेको उनीहरू बताउँछन्। अहिले यस व्यायामशालाको छेउमै वडा कार्यालय र स्वास्थ्य चौकी भवन निर्माण भइरहेका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष चन्द्रसिंह थापाले भने वडा भवन निर्माणसँगै खुल्ला व्यायामशालाको संरक्षण र व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेर अघि बढ्ने बताउनुहुन्छ। उहाँले व्यायामशालाको मर्मत तथा संरक्षणका लागि विभिन्न तहका सरकारसँग पहल भइरहेको पनि जानकारी दिनुभयो।
83 पश्चात हामी नवनिर्मित वडा कार्यालयमा सर्नेछौँ र त्यहाँ सरिसकेपछि अहिले हामी प्रयत्नमा छौँ। जस्तो प्रदेशमा बजेट माग गर्ने, त्यो ओपन जिम हाउसको व्यवस्थित व्यवस्थापन गर्नुको लागि, कभर्ड हल व्यवस्थापन गर्नुको लागि, त्यसै गरी नगरमा हामी प्रयत्नशील चाहिँ छौँ, त्यसमा लागिरहेका छौँ। त्यहाँ बजेटको समुचित व्यवस्थापन गरेर त्यसलाई हामी व्यवस्थित गर्नेतर्फ हामी लागिरहेका छौँ र लाग्छौँ र सम्भवतः आर्थिक आउने आगामी वर्षमा यो सबै कामहरू पूर्ण हुनेछ। अहिले वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवन दुईटा बनिरहेका छन्। लगत्तै त्यो काम पनि हाम्रो सम्पन्न हुनेछ भन्ने चाहिँ हामी अपेक्षामा छौँ।
स्थानीयहरू अधिकांश समय घरायसी काम र खेतीपातीमा व्यस्त रहने भएकाले व्यायामशालाको प्रयोग अपेक्षा अनुसार हुन नसकेको देखिन्छ। सुरुवाती दिनमा केही मानिसहरू रहर र उत्साहका साथ आउने गरे पनि बिस्तारै प्रयोगकर्ता घट्दै गएका थिए। अहिले त उपकरणहरू नै प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। निर्माण गरिएका सार्वजनिक संरचनाहरूको संरक्षण गर्नु राज्य र नागरिक दुवैको साझा दायित्व भएको स्थानीय बताउँछन्।
काम गर्न म यहाँ आइरहेको छु के अरे, यहाँ साउको गिर्खा खान हो। अब त्यो त थेरापी गर्ने त्यो कस्तो देखिरहेको क्या, अब म त युज गरेर कसैले देख्दिनँ कि। अब त्यहाँ व्यवस्था भएपछि युज गर्ने हो, कसले गर्नु जाने, अब व्यवस्थै छैन त। अब कति त कुहिएर झरिसकेको छ। यहाँको स्थानीय मान्छेहरूले चाहिँ युज गर्ने त, संरक्षण गर्ने। अब कसैले नगरेपछि कहाँदेखि हुन्छ।
बुटवल उपमहानगरपालिकाले विगतमा प्रत्येक वडामा पार्क तथा सार्वजनिक पूर्वाधार विस्तार गर्ने योजना अगाडि बढाएको थियो। तर निर्माणपछि संरक्षण, नियमित अनुगमन तथा मर्मतमा पर्याप्त ध्यान नपुग्दा कतिपय सार्वजनिक सम्पत्ति अलपत्र पर्ने अवस्था देखिएको छ। खुल्ला व्यायामशाला निर्माण गरिए पनि हाली संरचना कुन शाखा मार्फत कहिले र कति लगानीमा स्थापना गरिएका हुन् भन्ने स्पष्ट विवरण समेत उपमहानगरपालिकासँग सहज रूपमा उपलब्ध छैन। स्थानीयमा अपनत्वको भावना विकास नहुनु, निर्माणपछि पालिकाको नियमित निगरानी नहुनु तथा बिग्रिएका सामग्रीको समयमै मर्मत सम्भार नहुनुले पालिकाको लगानीको प्रभावकारितामाथि नै प्रश्न उठाएको छ। यो व्यायामशाला उपमहानगरपालिकाको खेलकुद विकास शाखा मार्फत स्थापना गरिएको बुझिए पनि त्यसपछिको व्यवस्थापन पक्ष कमजोर देखिएको छ। जनताको आवश्यकता, उपयोगिता र दीर्घकालीन संरक्षणको योजना बनाएर मात्र यस्ता संरचना निर्माण गरिनुपर्ने हो। साथै निर्माणपछि स्थानीय समुदायलाई पनि अपनत्व र जिम्मेवारीका साथ संरक्षणमा सहभागी गराउँदै पालिकाले नियमित निगरानी र मर्मतलाई प्राथमिकता दिन सके मात्र यस्ता सार्वजनिक सम्पत्तिको वास्तविक उद्देश्य पूरा हुन सक्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।